ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल जेठ 1 गते मंगलबार, तदनुसार 14 मे 2024 को। बाबा आज हामीहरूलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे आत्मा अभिमानी बन, म आत्मा हुँ शरीर होइन, यो हो पहिलो पाठ। यही पाठ सबैलाई राम्रोसँग पढाऊ। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि बाबाले हामीलाई पहिलो पहिलो पाठ, पहिलो पहिलो शिक्षा नै यहाँ दिनुभएको छ, आफूलाई आत्मा निश्चय गर्नु, आत्मा अभिमानी बन्नु। त्यसैले यो पाठ आफू पनि पक्का गर्नु छ र अरूलाई पनि पक्का गर्नु छ, राम्रोसँग पढाउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, ज्ञान सुनाउने तरिका के हो? कुन विधिले ज्ञान सुनाउनु पर्छ? ज्ञान सुनाउने तरिका के हो? कुन विधिले ज्ञान सुनाउनु पर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ज्ञानको कुरा धेरै खुसी खुसीसँग सुनाऊ, लाचार भएर होइन। तिमीहरू आपसमा बसेर ज्ञानको चर्चा गर, ज्ञानको मनन चिन्तन गरेर फेरि अरूलाई सुनाऊ। आफूलाई आत्मा सम्झेर आत्मालाई सुनायो भने सुन्नेहरू पनि खुसी हुन्छन्। बाबाको जुन ज्ञान हामी बच्चाहरूले पाएको छौँ, यो अति नै ठुलो सौभाग्यको कुरा हो भने आफ्नो त्यो सौभाग्यलाई याद गर्दै बाबाको ज्ञानको रत्नलाई विचार सागर मन्थन गर्दै खुसी खुसीले जब कसैलाई हामी सुनाउँछौँ भने नै अवश्य पनि सुन्नेलाई पनि त्यो खुसी मिल्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई यो प्रश्न उत्तरमा बताउनुभयो कि लाचार भएर कहिले पनि ज्ञान सुनाउनु छैन, न त सुन्नु छ। बाबाको ज्ञानलाई अति खुसीले हामीले सुनाउनु छ, आपसमा ज्ञानको चिन्तन मनन गर्दै नयाँ नयाँ पोइन्टहरू निकाल्दै फेरि जब हामी आत्मा भाइलाई ज्ञान सम्झाउँछौँ खुसीको साथमा भने उनीहरूलाई पनि त्यो खुसीको अनुभूति अवश्य हुनेछ। ओम शान्ति। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी वा देही अभिमानी भएर बस, किनकि आत्मामा नै राम्रो वा नराम्रो संस्कार भरिन्छ। सबैको असर आत्मामा पर्छ। आत्मालाई नै पतित भनिन्छ, पतित आत्मा भनिन्छ भने अवश्य जीव आत्मा नै हुनुपर्छ। आत्मा शरीरको साथमा नै हुन्छ। पहिलो मुख्य कुरा बाबा भन्नुहुन्छ, आत्मिक रूपमा बस। बाबा हामीलाई पहिलो मुख्य कुरा बताउनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झेर बस, आफूलाई शरीर होइन आत्मा सम्झेर बस। आत्माले नै यी अङ्गहरूलाई चलाउँछ। घरिघरि आफूलाई आत्मा सम्झेमा परमात्माको याद आउँछ। जब हामी आफूलाई आत्मा निराकार अजर अमर अविनाशी सम्झिन्छौँ भने अवश्य पनि आफ्नो पिता परमात्मा जसको साथमा हाम्रो त्यो अविनाशी सम्बन्ध छ उहाँलाई नै हामी याद गर्न पुग्छौँ। यदि देह याद आयो भने देहको पिता याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन। बाबाले पढाइरहनु भएको छ, यो हो पहिलो पाठ। तिमी आत्मा अविनाशी हौ, शरीर विनाशी हो। हामी आत्मा हौँ, यो पहिलो शब्द याद गरेनौ भने कच्चा रहनेछौ। बाबालाई याद गर्छु, बाबाको बच्चा बनेको छु त भन्छौँ, तर आफूलाई सही अर्थमा यदि भन्दैनौँ कि हामी आत्मा हौँ भनेर, त्यो बाबा भन्नुहुन्छ यदि सही रूपमा हामी आफ्नो आत्मिक स्मृतिमा टिक्दैनौँ भने हामी कच्चा रहनेछौँ। म आत्मा हुँ शरीर होइन, यो शब्द यस समय बाबाले पढाउनुहुन्छ। पहिला कसैले पनि पढाएको थिएन। बाबा आउनुहुन्छ नि आत्मा अभिमानी बनाएर ज्ञान दिनको लागि। पहिलो ज्ञान दिनुहुन्छ, हे आत्मा तिमी पतित छौ, किनकि यो हो नै पुरानो दुनियाँ। जुन पुरानो दुनियाँ पतित बनेको छ, आत्मा पनि पतित हामी बनेको छौँ। बाबा भन्नुहुन्छ, प्रदर्शनीमा पनि तिमी बच्चाहरूले धेरैलाई सम्झाउँछौ, प्रश्न उत्तर गर्छन् भने दिनमा आराम गर्ने समयमा आपसमा मिल्नुपर्छ, समाचार सोध्नुपर्छ, कसले के के सोधे, मैले के सम्झाएँ, फेरि उनलाई सम्झाउनु छ, उसलाई यसरी होइन यसरी सम्झाउनु पर्छ। सम्झाउने युक्ति सबैको एउटै हुँदैन। मूल कुरा हो आफूलाई आत्मा सम्झन्छौँ वा देह। दुई पिता पनि अवश्य सबैका छन्। ज्ञानको लेनदेन जति हामी आपसमा गर्छौँ, अनेक भेराइटी किसिमका जिज्ञासुहरू आउँछन्, अनेक किसिमका प्रश्नहरू राख्छन्। त यसरी आपसमा जब ज्ञानको चर्चा गर्छौँ, त्यो प्रश्नको उत्तरको छलफल जब गर्छौँ भने अवश्य पनि नयाँ नयाँ युक्तिहरू सेवाको हामीलाई मिल्न जान्छ। त बाबा भन्नुहुन्छ, यसरी मूल कुरा हामीले सम्झाउनु छ कि हामी आत्मा हौँ न कि देह शरीर। दुई पिता पनि अवश्य सबैका छन्। जति पनि देहधारी छन् उनका लौकिक पिता पनि छन्, पारलौकिक बाबा पनि हुनुहुन्छ। हदको बुवा त साधारण हुन्, यहाँ तिमीलाई मिलेको छ बेहदको बाबा, उहाँ बसेर हामी आत्माहरूलाई सम्झाउनु हुन्छ। उहाँ एउटै बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो पक्का निश्चय गर्नुपर्छ। तिमीले कसैलाई सम्झाउँदा जुन जुन व्यक्तिहरूले तिमीसँग प्रश्न सोध्छन् त्यसबारेमा आपसमा बस्नुपर्छ। जो होसियार छ उनलाई पनि बसाउनु पर्छ। तिमीलाई समय मिल्छ दिनको समयमा, यस्तो होइन भोजन खाएपछि निन्द्रा लाग्छ। जसले धेरै खाना खान्छ उसलाई निन्द्राको आलस्य आउँछ। दिनमा क्लास गर्नुपर्छ, फलानुले यो यो सोध्यो, हामीले यो जवाफ दियौँ, प्रश्न त भिन्न भिन्न सोध्नेछन्, त्यसको जवाफ पनि रियल हुनुपर्छ। कुनै कल्पनाको आधारमा हामीले जवाफ दिनु छैन। कसैले हामीलाई केही प्रश्न सोध्छ भने त्यसको उत्तर पनि हाम्रो साथमा सत्य सत्य हुनुपर्छ। बाबा भन्नुहुन्छ, हेर्नुपर्छ उनलाई आकर्षणमा ल्याए, सन्तुष्ट भए, नत्र फेरि सुधार गर्नुपर्ने हुन्छ। यदि हामीले सन्तुष्ट गर्न सक्दैनौँ, जो सेवाधारी ज्ञान सुनाउन निमित्त आत्माहरू छौँ, जसलाई अनेक किसिमको प्रश्न आउँछ ज्ञान सुनाउने क्रममा, तर त्यसको उत्तर दिँदा आकर्षण ऊ आत्मालाई भए कि भएन, बाबा भन्नुहुन्छ ऊ सन्तुष्ट भए कि भएन, त्यो पनि चेकिङ गर्नु छ। यदि भएन भने आफूमा सुधार पनि ल्याउनु छ। जो होसियार छन् उनलाई पनि राख्नुपर्छ। यस्तो होइन खाना खाएकोले चाँडै निन्द्रा लाग्यो। देवताहरूले खाना धेरै कम खान्छन् किनकि खुसी हुन्छन् नि। भनिन्छ खुसी जस्तो खुराक छैन। जब खुसी मनमा छ भने थोरैले पनि भरपूर हुने गर्छौँ। बाबा भन्नुहुन्छ त्यसैले भनिन्छ खुसी जस्तो खुराक छैन। तिमी बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। ब्राह्मण बन्नमा धेरै खुसी छ। ब्राह्मण तब नै बन्छन् जब उनलाई खुसी मिल्छ। देवताहरूलाई खुसी हुन्छ किनकि उनीहरूसँग धन महल आदि सबै थोक हुन्छ, त्यसैले उनीहरूको लागि खुसी नै काफी छ। खुसीमा खाना पनि धेरै कम सूक्ष्म खान्छन्। यो पनि एक कायदा हो। धेरै खानेहरूलाई धेरै निन्द्रा आउँछ। जसलाई निन्द्राको नशा हुन्छ उसले कसैलाई पनि सम्झाउन सक्दैन, मानौ लाचार हुन्छ। निन्द्राको आवेशमा, निन्द्राको सुरमा जब हामीले कसैलाई सम्झाउँछौँ भने अवश्य उसले पनि लाचारी हालतमा नै सुनिरहेको हुन्छ। त्यसैले कहिले पनि कसैलाई ज्ञान सम्झाउँदा सेवाको समयमा आलस्य लाचारीपन आउनु हुँदैन। बाबा भन्नुहुन्छ यो ज्ञानको कुरा त धेरै खुसीसँग सुन्नु सुनाउनु पर्छ। सुनाउन पनि धेरै सजिलो छ। मूल कुरा हो बाबाको परिचय दिनु। ब्रह्मालाई त कसैले चिन्दैनन्, प्रजापिता ब्रह्मा हुन्, उनका धेरैभन्दा धेरै प्रजा हुन्छन्।
यी प्रजापिता ब्रह्मा कसरी हुन सक्छन्, यसमा धेरै राम्रोसँग सम्झाउनु छ। बाबाले सम्झाउनु भएको छ, यिनको धेरै जन्मको अन्तिम जन्मको पनि अन्त्यमा वानप्रस्थ अवस्थामा मैले प्रवेश गर्छु। बाबाले हामी बच्चाहरूलाई सम्झाउनु भएको छ कि ब्रह्मा बाबाको धेरै जन्मको अन्तिम जन्मको पनि अन्त्य समयमा आएर वानप्रस्थ अवस्थामा बाबा आएर प्रवेश गर्नुहुन्छ, नत्र रथ कहाँबाट आयो त? रथ गायन गरिएको छ नै शिव बाबाको लागि। रथमा कसरी आउनुहुन्छ यसमा अल्मलिन्छन्। रथ त अवश्य चाहिन्छ, कृष्ण त हुन सक्दैनन्। त्यसैले अवश्य ब्रह्माद्वारा सम्झाउनुहुन्छ। माथिबाटै त बोल्नुहुन्न। ब्रह्मा कहाँबाट आए? बाबाले सुनाउनु भएको छ, म यिनमा प्रवेश गर्छु जसले पुरा 84 जन्म लिएका छन्। पहिलो जन्ममा जो श्रीकृष्ण थिए उनै अन्तिम जन्ममा ब्रह्मा बन्छन् भने उनकै शरीरमा आएर बाबा प्रवेश गरेर हामी बच्चाहरूलाई ज्ञान सम्झाउनुहुन्छ। यो कुरा स्वयंले जान्दैनन्, मैले सुनाउँछु। जुन कुरा बाबा बताउनुहुन्छ कि ब्रह्मा बाबाले पनि जान्नुभएको थिएन, बाबा स्वयं आएर बताउनुहुन्छ। कृष्णलाई त रथको आवश्यकता नै छैन। कृष्ण भनेमा फेरि भागीरथ गुम भएर जान्छ। कृष्णलाई भागीरथ भनिँदैन, उनको त पहिलो जन्म हुन्छ राजकुमारको। त्यसैले बच्चाहरूले मनमा विचार सागर मन्थन गर्नुपर्छ। यो त बच्चाहरूले जानेका छन्, जुन शास्त्रहरूमा लेखिदिएका छन् त्यो कुरा त होइन। बाँकी यो त ठिक छ, विचार सागर मन्थन गरेको, कलश लक्ष्मीलाई दिएको, उनले फेरि अरूलाई अमृत पिलाइन् अनि स्वर्गको गेट खुल्यो। यसरी अनेक दृष्टान्तहरू देखाइएको छ भक्तिमा। तर परमपिता परमात्माले त विचार सागर मन्थन गर्नुपर्ने आवश्यकता नै हुँदैन। उहाँ त बीज रूप हुनुहुन्छ। उहाँमा ज्ञान छ, उहाँले नै जान्नुहुन्छ। तिमीहरूले पनि जानेका थियो। अहिले यो अवश्य राम्रोसँग सम्झाउनु छ। नबुझिकन देवता पद कसरी प्राप्त हुन्छ? बाबुले सम्झाउनुहुन्छ आत्माहरूलाई रिफ्रेस गराउनको लागि। अरूले त केही पनि जान्दैनन्। बाबा आएर सम्झाउनुहुन्छ, अब भक्ति मार्गबाट तिम्रो लङ्गर उठिसकेको छ। बुद्धि रूपी लङ्गर हाम्रो उठिसकेको छ। अब ज्ञान मार्गतिर चलेको छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई जुन ज्ञान दिन्छु त्यो प्रायलोप भएर जान्छ। एक हुनुहुन्छ निराकार, अर्को हुनुहुन्छ साकारी पिता। सम्झाउन त धेरै राम्रोसँग सम्झाइन्छ, तर माया यस्तो छ जसले आकर्षित गरेर फोहोरमा लैजान्छ, पतित बन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी काम चितामा चढेर एकदम कब्रिस्तानमा आइपुगेका छौ। फेरि यहाँ अवश्य नै परिस्थान हुन्छ। आधा कल्प परिस्थान चल्छ, फेरि आधा कल्प कब्रिस्तान चल्छ। अब सबै च्यान हुनु छ। सिँढीको चित्रमा पनि राम्रोसँग सम्झाउन सक्छौ, यो हो नै पतित राज्य। यसको विनाश अवश्य हुनु छ। यो धरती अब कब्रिस्तान हुन्छ, फेरि यही धरती परिवर्तन हुन्छ, अर्थात् तमो प्रधानबाट सतो प्रधान दुनिया हुन्छ। फेरि दुई कला कम हुन्छन्, तत्त्वहरूको पनि कला कम हुन्छ। त्यसपछि फेरि उपद्रव मचाउनेछन्। यसरी चक्रको ज्ञान हामीलाई बाबाले सारमा सम्झाउनुहुन्छ। तिमीले सबैलाई राम्रोसँग सम्झाउँछौ, यदि बुझ्दैनन् भने कौडी समान हुन्, तिनको कुनै मूल्य छैन। यति अमूल्य ज्ञान, यति सहज ज्ञानलाई यदि बुझ्दैनन् भने बाबा भन्नुहुन्छ कौडी समान बुद्धि हुन गयो, तिनको कुनै मूल्य छैन। यसको मतलब त बाबाले बताउनुहुन्छ। गायन पनि छ, हिरा जस्तो जन्म बाबा हामी बच्चाहरूलाई आएर दिनुहुन्छ। तिमीले पनि पहिला बाबालाई चिनेका थिएनौ, तिमी कौडी जस्तै थियौ, अहिले बाबा आएर हिरा जस्तो बनाउनुहुन्छ। बाबाबाट नै हिरा जस्तो जन्म मिल्छ, फेरि कौडी जस्तो किन हुन्छौ? बाबाले त हामी बच्चाहरूलाई आएर हिरा तुल्य जन्म दिनुहुन्छ भने फेरि कौडी तुल्य किन हुन पुग्छौँ? बाबा भन्नुहुन्छ तिमी ईश्वरीय सन्तान हौ नि। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। त्यहाँ शान्तिधाममा हुँदाको त्यो मिलनमा कुनै फाइदा हुँदैन। त्यो त केवल पवित्रता वा शान्तिको स्थान हो। यहाँ त तिमी जीव आत्माहरू हौ। यहाँ त हामीले हरेक कुराको अनुभव गर्न सक्छौँ, बाबाबाट हरेक शक्तिहरूको अनुभव गर्न सक्छौँ, जसलाई हामीले कार्यमा सेवामा पनि प्रयोग गर्न सक्छौँ, जसबाट हाम्रो जन्म जन्मको फेरि भाग्य बन्न पुग्छ। त्यसैले बाबा भन्नुहुन्छ परमधामको जुन मिलन छ त्यसमा त कुनै फाइदा छैन, तर चैतन्यमा जब शरीर हाम्रो साथमा छ, जीवन साथमा छ, तब परमात्माको साथमा मिलन हुनु नै यसमा नै ठुलो सौभाग्यको कुरा छ। परमात्मा बाबाको आफ्नो शरीर छैन, उहाँले शरीर धारण गरेर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। तिमीले बाबालाई चिनेका छौ र भन्छौ बाबा। बाबाले पनि भन्नुहुन्छ हे बच्चा। लौकिक पिताले पनि भन्छन् नि बच्चाहरू आऊ तिमीहरूलाई टोली खुवाउँछु, तुरुन्तै सबै दौडिन्छन्। जसरी लौकिक पिताले पनि आफ्नो बच्चाहरूलाई बोलाउनुहुन्छ, आऊ बच्चाहरू तिमीलाई म मिठाई खुवाउँछु, मिठाई दिन्छु भनेर, तब सबै बच्चाहरू पिताको पासमा दौडेर पुग्छन्। यहाँ बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू आऊ तिमीहरूलाई वैकुण्ठको मालिक बनाउँछु। त्यसैले सबै दौडिन्छन्, पुकार्छन् पनि, हामी पतितहरूलाई पावन बनाएर पावन दुनियाँ विश्वको मालिक बनाउन आउनुहोस्। अब निश्चय छ भने मान्नुपर्छ। अब बाबाले जब भन्नुभएको कुरामा निश्चय छ भने अवश्य मान्नुपर्छ। बोलाएका पनि बच्चाहरूले नै हो। म आउँछु नै बच्चाहरूको लागि। बाबा बताउनुहुन्छ बाबा आउनु भएको छ नै बच्चाहरूको लागि। त बच्चाहरूलाई नै भन्छु तिमीहरूले बोलाएका थियौ, अहिले म आएको छु। पतित पावन पनि बाबालाई नै भन्छन् नि। गङ्गा आदिको पानीबाट तिमी पावन बन्न सक्दैनौ। बाबा स्पष्ट रूपमा भन्नुहुन्छ कि बच्चे, जुन भक्तिमा चलन चलिआएको छ गङ्गा स्नान गर्ने, तर बाबा भन्नुहुन्छ गङ्गा आदिको पानीबाट तिमी पावन कहिल्यै बन्न सक्दैनौ। आधा कल्प तिमी भूलमा चल्यौ, भगवानलाई खोज्यौ तर कसैको पनि समझमा आउँदैन। बाबा भन्नुहुन्छ हे प्यारा बच्चाहरू, त्यसरी नै बच्चाहरूको पनि यही उल्लासले निस्किनुपर्छ हे बाबा, तर यति उल्लाससँग निस्कँदैन। बाबा भन्नुहुन्छ बच्चाहरूको जति उमङ्ग उल्लास हुनुपर्ने हो त्यो छैन। यसलाई देह अभिमान भनिन्छ, न कि देही अभिमानी। त यसबाट बाबा बुझ्नुहुन्छ कि बच्चाहरूमा अझै देह अभिमान बाँकी नै छ। त्यसैले बाबा भन्नुहुन्छ यसलाई देह अभिमान भनिन्छ, न कि देही अभिमानी। तिमी अहिले बाबाको सम्मुख बसेका छौ। बेहदको बाबालाई याद गर्यौ भने बेहदको बादशाही पनि अवश्य याद आउँछ। यस्तो बाबालाई कति प्यारसँग जवाफ दिनुपर्छ। बाबा तिमीले बोलाएको हुनाले आउनुभएको हो। ड्रामा अनुसार एक मिनट पनि अघि पछि हुन सक्दैन। सबैले भन्छन् ओ गड फादर। सबैले उहाँ पितालाई याद गर्छन्। ओ फादर मुक्त गर्नुहोस्, हामी सबै रावणको जन्जिरमा छौँ, हजुर हाम्रो गाइड बन्नुहोस्। त्यसैले बाबा गाइड पनि बन्नुहुन्छ। सबैले उहाँलाई बोलाउँछन्, हे मुक्तिदाता, हे गाइड, आएर हाम्रो गाइड बन्नुहोस्, प्रत्यक्षमा आएर हामीलाई मार्गदर्शन गराउनुहोस् भनेर यसरी बाबालाई पुकारेका थियौँ, हामीलाई साथमा लिएर जानुहोस्। अहिले तिमी सङ्गममा खडा छौ। बाबाले सत्ययुगको स्थापना गरिरहनु भएको छ। अहिले हो कलियुग। करोडौं मनुष्य छन्। सत्ययुगमा त केवल थोरै देवी देवताहरू थिए, त्यसैले अवश्य विनाश भएको हुनुपर्छ। त्यो पनि सामुन्ने खडा छ, जसको लागि गाइन्छ विज्ञान घमण्डीहरूले बुद्धिबाट कति अक्कल निकालिरहेका छन्। त्यो हो यादव सम्प्रदाय। फेरि इतिहास दोहोरिन्छ। अब त सत्ययुगको इतिहास दोहोरिनेछ। कलियुग हुँदा हुँदै सङ्गम युग आयो भने अब फेरि पनि पुनः सत्ययुगको इतिहास दोहोरिनेछ। तिमीले बुझेका छौ, हामीले नयाँ दुनियाँमा उच्च पद प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौँ। पवित्र अवश्य बन्नु छ। तिमीले सम्झाउँछौ, यस पतित दुनियाँको विनाश अवश्य हुन्छ। बच्चा आदि त रहने छैनन्, न कोही वारिस बन्छन्, न विवाह आदि गर्नेछन्। धेरै गयो, बाँकी थोरै रह्यो। धेरै समय बितिसकेको छ, अब थोरै समय मात्रै बाँकी छ। थोरै समय छ, त्यसको पनि हिसाब छ। पहिला यस्तो भनिँदैन थियो, अब समय थोरै छ। पहिला आएका जसले शरीर छोडेर गएका छन्, तिनले नम्बरवार पुरुषार्थ अनुसार जन्म लिएका छन्। कोही यहाँ आएका पनि होलान्, देखिन्छ मानौ यहाँका बिछोडिएर गएका हुन्। उनलाई ज्ञान बिना मजा आउँदैन। माता पितालाई भन्छन्, म त यहाँ जान्छु। यो त सजिलै बुझ्ने कुरा हो। विनाश अवश्य हुनु नै छ। लडाईँको तयारी पनि देखिरहेका छौँ। आधा खर्च त यिनीहरूको यसै लडाईँको सामानमा नै लाग्छ। हवाई जहाज आदि कसरी बनाउँछन् भन्छन्, घरमा बसेर पनि सारा खलास हुन्छ। मात्र एउटा बटन थिच्नाले नै सारा दुनियाँ खलास गर्न सक्ने त्यस्तो शक्तिशाली प्रणालीहरू, त्यो सिस्टमहरू तयार गरिसकेका छन्। बाबा भन्नुहुन्छ यस्ता यस्ता चिजहरू बनाउँछन् किनकि हस्पिटल आदि त रहने छैनन्। ड्रामामा यो पनि बाबाको इसारा मिले जस्तै हो, त्यो पनि ड्रामामा निश्चित छ। सम्झन्छन् यस्तो नहोस् जस कारण बिमारी भइरहन्छन्। सबैलाई अवश्य मर्नु नै छ। राम गयो, रावण गयो। जसले योगमा रहेर आयु बढाइरहन्छन् उनको आयु अवश्य बढ्नेछ। आफ्नो खुसीले शरीर छोडिदिन्छन्। जसरी उदाहरण बताउँछन्, ब्रह्मज्ञानी हुन्, उनीहरूले पनि ब्रह्ममा जानको लागि यसरी खुसीले शरीर छोड्छन्। तर ब्रह्ममा कोही जाँदैन, न त पाप काटिन्छ। ब्रह्मज्ञानीहरूको उदाहरण दुनियाँमा दिइन्छ कि उनीहरू ब्रह्म अर्थात् त्यो लोकलाई याद गर्दा गर्दै ब्रह्ममा लीन हुन्छु भन्ने त्यो लगनको साथ उनीहरू आफ्नो शरीर छोड्छन्। तर बाबा भन्नुहुन्छ ब्रह्ममा त कोही पनि जाँदैन, परमधाम जाने गेट त अहिले खुलेको नै छैन, न त पाप काटिन्छ, पुनर्जन्म फेरि पनि यहाँ लिन्छन्। विकर्म विनाश हुने तब हो जब हामी पिता परमात्मालाई याद गर्छौँ, किनकि उहाँ नै पतित पावन हुनुहुन्छ। चैतन्यमा पिता परमात्मालाई जति हामी याद गर्छौँ त्यही अनुसार विकर्म विनाश हुन्छ। ब्रह्मलाई याद गरेर बाबा हुनुहुन्छ कहिले पाप काटिँदैन। पुनर्जन्म फेरि पनि यहाँ लिन्छन्। पाप काट्ने युक्ति बाबाले बताउनुहुन्छ, म एकलाई याद गर, अरू कसैलाई पनि याद नगर। लक्ष्मी नारायणलाई पनि याद गर्नु छैन। तिमीले जानेका छौ यस पुरुषार्थबाट हामीले यो पद प्राप्त गरिरहेका छौँ। स्वर्गको स्थापना भइरहेको छ। हामी पढिरहेका छौँ यो पद पाउनको लागि नम्बरवार पुरुषार्थ अनुसार। उनीहरूको जुन राजवंश डिनेस्टी चल्छ त्यो बाबाले सङ्गममा अहिले स्थापना गर्नुभएको हो। तिमीले भाषण पनि यस्तो गर जुन एक्युरेट कसैको पनि बुद्धिमा बस्न सकोस्।
यस समयमा हामी ईश्वरीय सम्प्रदाय र प्रजापिता ब्रह्माका मुख वंशावली भाइ बहिनी हौँ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। ब्रह्मा कुमार कुमारीहरूको विवाह हुँदैन। बाबा हामीलाई बताउनुहुन्छ कि हामी सम्पूर्ण आत्माहरू अहिले प्रजापिता ब्रह्माका मुख वंशावली भाइ बहिनी हौँ आपसमा भने ब्रह्मकुमार कुमारीहरूको कहिले पनि आपसमा विवाह हुँदैन। यो पनि बाबाले सम्झाउनुहुन्छ। कसरी गिर्न पुग्छन्, काम अग्निले जलाउँछ, तर डर हुन्छ एकपटक हामी गिर्यौँ भने गरेको कमाई खत्तम हुन्छ। कामसँग हारेपछि पदभ्रष्ट हुन्छ, कमाई कति ठुलो छ। बाबुन्छ हारेपछि केही पनि प्राप्त हुँदैन, तर जब हामीले जित प्राप्त गर्छौँ भने कमाई कति उच्च छ र ठुलो छ। मानिसहरूले पदम करोड कमाउँछन्, अनगिनत दुनियाँमा कमाइरहेका छन्। उनीहरूलाई अब थोरै समयमा सबै खत्तम हुन्छ भन्ने कहाँ थाहा छ र? बम बनाउनेहरूले जानेका छन् यो दुनियाँ खत्तम हुन्छ। हामीलाई कसैले प्रेरणा दिइरहेको छ, त्यसैले बनाइरहेका छौँ। बाबा भन्छ विनाशको जसले तयारी गरिरहेको छ, बम आदि बनाउनेहरूलाई अवश्य त्यो थाहा छ कि कसैको प्रेरणाबाट यो सबै कार्य हामी गरिरहेको छौँ, विनाश त निश्चित छ भनेर। अच्छा, मीठे मीठे सिक्लेदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार धारणा 1 मा बाबा भन्नुहुन्छ, ज्ञानलाई मनमा घोट्नु छ, अर्थात् विचार सागर मन्थन गर्नु छ। ज्ञानको कुरा नै आपसमा बातचित गरेर अरूलाई सम्झाउनु छ, सुस्ती वा आलस्यलाई छोडिदिनु छ। बाबा भन्नुहुन्छ ज्ञानलाई मनमा घोटिरहनु छ, अर्थात् विचार सागर मन्थन गरिरहनु छ। ज्ञानको कुरा नै हामीले एक आपसमा पनि बातचित गरेर अरूलाई कसरी सम्झाउने त्यो युक्ति निकाल्नु छ, सुस्ती वा आलस्यलाई छोडिदिनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, देही अभिमानी बनेर धेरै उल्लाससँग बाबालाई याद गर्नुपर्छ। हामी बाबाको पासमा आएका छौँ कौडीबाट हिरा बन्नको लागि। सदा यसै नशामा रहनु छ। हामी हौँ ईश्वरीय सन्तान, हामी ईश्वरीय सन्तान हौँ। यो नशामा, यो उल्लासमा रहनु छ। देही अभिमानी बनेर त्यही उमङ्ग उल्लासको साथ बाबालाई हामी याद गर्नु छ। यसरी बाबा हामी बच्चाहरूलाई आएर कौडीबाट हिरा बनाउँदै हुनुहुन्छ भने यसअनुसार हिरा बन्नको लागि सदा यसै नशामा रहनु छ। वरदान बाबा हामी बच्चाहरूलाई दिनुहुन्छ, ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउने रुहानी ज्ञान सितारा भव। ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउने रुहानी ज्ञान सितारा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी ती ताराहरू रातमा प्रकट हुन्छन् त्यसै गरी तिमी रुहानी ज्ञान सिताराहरू, चम्किला सिताराहरू पनि ब्रह्माको रातमा प्रकट हुन्छौ। ती ताराहरूले रातलाई दिन बनाउन सक्दैनन्, तर तिमीले ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउँछौ। जसरी प्रकृतिको तारामण्डलमा अनेक प्रकारका ताराहरू चम्किएको देखिन्छ, त्यसै गरी तिमी परमात्मा तारामण्डलमा चम्किने रुहानी सितारा हो। यसरी बाबा हामीलाई आज ज्ञान सितारा, रुहानी ज्ञान सिताराको वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सेवाको चान्स मिल्नु अर्थात् आशीर्वादले झोली भर्नु हो। सेवाको चान्स मिल्दा बाबा भन्छ यो सदैव नशा खुसी रहनुपर्छ कि हामीले आशीर्वादले झोली भर्ने मौका पाइरहेको छौँ।
त यति गहिरो कुरालाई हामीले जब बुझेर हरेक कदम कदम अगाडि बढाउँदै जान्छौँ भने अवश्य पनि सदैव हामीलाई त्यो खुसी, त्यो शक्ति, त्यो आशीर्वाद भरपूर प्राप्त भइरहन्छ। ओम शान्ति।